अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्ने अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार पनि हामी सबलाई थाहा भइसकेको छ। अब भने यता हेर्नुहोस् त, को दोषी र को निर्दोष भन्ने हामी सबलाई थाहा भइसकेको छ। जसमा चाहिँ यता अब भने हाम्रो कान्छीले भनेकी छिन् कि सबै सत्य तथ्य कुराको प्रमाणपत्र मसँग छ र मैले नै जुटाउँछु को सही र को गलत भन्ने कुरा अब भने तपाईँले थाहा पाउनुहुनेछ सर। अब भने मैले सबै कुराको चाहिँ प्रमाणपत्र लिएर आउँछु, म गाउँमा जान्छु र गाउँमा कोही दिदीहरूसँग भिडियोग्राफरहरू छन् भने कसैसँग चाहिँ लिखितम रूपमा कागजहरू चाहिँ छन् र को दोषी र को निर्दोष छन् भन्ने कुरा चाहिँ मैले सबै कुराहरू चाहिँ पर्दाफास गर्छु सर। जसमा चाहिँ म दोषी छु या अर्चना दोषी छ त्यो तपाईँहरूको सामु छरङ्ग बनाइदिनेछु र कसको कारणले के भएको छ भनेर चाहिँ साथीहरू अब भने त हाम्रो कान्छीले भनेकी छिन्। र साथीहरू, हामी सबलाई थाहा भइसकेको छ कि अर्चना नै दोषी हुन्, जसमा चाहिँ अर्चनाले नै सागर र कान्छीलाई कसरी त्यो घरबाट निकालिदिने र यिनीहरूलाई घरबाट निकालिदिन पाएँ। म भने अब भने यो घरमा यस आराम गरेर बस्ने थिएँ र यहाँ भएका जति पनि धन सम्पत्तिहरू घरहरू छन् सबै चिजलाई चाहिँ सम्हालेर म आफै बस्ने थिएँ र कसरी हुन्छ अब भने मेरो जीवनको चाहिँ अब भने काम चाहिँ महत्त्वपूर्ण चाहिँ आएको छ, जसमा चाहिँ यो सबै कुरा पाउनको लागि मैले त सर्वप्रथम सागर र कान्छीलाई चाहिँ घरबाट निकालिदिनुपर्छ। यस्तो हामी कसरी फेरि भेट्न पुगेँ त नि म र कस्तोसँग चाहिँ सम्बन्ध गाँस्न चाहिँ आएछु भनेर साथीहरू अब पनि यता अर्चनाले भनेकी छिन्, जसमा चाहिँ आफ्नो लाटो सोझो श्रीमानलाई कसरी हुन्छ सागर र कान्छी चाहिँ यिनीहरू नै दोषी छन् र यिनीहरू नै अपराधी छन्, जसमा चाहिँ यस्तो अपराधीलाई पनि सागरले विवाह गरेको भनेर एक त छाका त एक ताकत त साथीहरू अब भने यता अर्चनाले यता हाम्रो सागर र कान्छीको सम्बन्धलाई बिगार्नको लागि यता आफ्नै श्रीमानलाई पनि भनेको थिइन् र आफ्नै श्रीमानको अगाडि पनि दोषी ठहराएकी थिइन् र सरले पनि एक छेका त हाम्रो सागरलाई र कान्छीलाई हेर्ने दृष्टिको पनि निकै नै फरक थियो, भएन भन्दा अझ धेरै त हाम्रो कान्छीलाई, जसमा चाहिँ यस्तो हत्यारासँग विवाह गर्न सागरले कसरी सक्यो र कसरी यो सागर फस्यो, यस्तो लाटो सोझो यति इमान्दार मान्छे कसरी यस्तो कान्छीसँग विवाह गर्नु पुग्यो, यस्तो हत्यारा रहेछ, यस्तो थाहा पाए त मैले पहिले नै निकालिदिने थिएँ, यिनीहरूलाई त मैले जागिरमा र मेरो घरमा नै राख्ने थिइनँ। तर के गर्ने अब र कसरी हुन्छ यदि मैले सागरको अगाडि तिम्रो श्रीमती हत्यारा हो, तिम्रो श्रीमतीले यस्तो गरेको छन् त्यस्तो गरेको छन् भनेर भन्यो भने सागरले विश्वास गर्न नसक्लान्। यसै कारणले अब भने मैले कसरी हुन्छ यिनीहरूलाई चाहिँ केही नभनिकन चाहिँ निकालिदिनुपर्छ भनेर चाहिँ भनेकी थिइन्। र साथीहरू अब भने जब चाहिँ यो सबै सत्य तथ्य कुरा चाहिँ हाम्रो कान्छीले थाहा पाउँछिन्, थाहा पाइसकेपछि उनले सरलाई पनि राम्रोसँग भनेकी छिन्, सर तपाईँलाई ठिकै छ, यदि हामीलाई नराम्रो लागेको भए तपाईँले पहिले नै भन्न सक्नुहुन्थ्यो, 35-45 दिन अगाडि नै भन्नुभएको भए हुन्थ्यो, घरबाट निस्क, कामबाट निस्क, अन्त्य काम खोज भनेर। तर तपाईँले त्यो अवधिसम्म केही पनि भन्नु भएन र तपाईँले अहिले एकैचोटि यसरी भन्नुभयो भन्दैमा हामी कसरी निस्केर जाने सर? तपाईँले नै हामीलाई गाउँबाट लिएर आउनुभयो र गाउँबाट ल्याएपछि अहिले तपाईँहरूले यस्तो व्यवहार गर्न मिल्छ भनेर साथीहरू अब पनि हाम्रो कान्छीले सरलाई पनि राम्रोसँग भनेकी छिन्। जसमा चाहिँ साथीहरू आज अर्चनाको कारणले अर्चनाले भनेकी थिइन् कि सबैको प्रत्यक्षदर्शी म नै छु र सागरलाई केही पनि थाहा छैन र मलाई बाहेक अरू कुनै मान्छेलाई पनि थाहा छैन, जसमा चाहिँ यसले नै हो हत्या गरेकी, मैले नै सबै कुराहरू चाहिँ देखेको छु भनेर उनले त उल्टो कुराको अफवाह फैलाएकी थिइन्, जसमा चाहिँ आफू निर्दोष ठहरिने कसरी र यता कान्छीलाई चाहिँ आफ्नो सरको अगाडि कसरी नराम्रो बनाउने भनेर उनले त्यो सोच चाहिँ गरिरहेकी थिइन्। तर साथीहरू वास्तविक कुरा चाहिँ झल्किसकेको छ, जसमा चाहिँ को दोषी र को निर्दोष भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ। र साथीहरू अब पनि हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ जे कुरा चाहिँ हुनुपर्ने थियो त्यो कुरा चाहिँ भएको छ। अब भने हाम्रो सरले भन्नुभएको छ कि जब चाहिँ सत्य तथ्य कुरा हाम्रो कान्छीले भनिदिएको हुन्छ, हत्यारा त तपाईँको श्रीमती हो, तपाईँलाई मैले पहिले नै भन्ने थिएँ, तर आज सत्यको जित हुँदैछ र समय चाहिँ आज नै रहेछ, यसले नै हो हत्या गरेको मेरो पूर्व श्रीमान र सासूलाई, यसले नै हत्या गरेको चाहिँ सबैजना गाउँ समुदायको मान्छेहरूले चाहिँ भिडियो गरिराख्नु भएको छ, उहाँहरू नै हुनुहुन्छ जसमा चाहिँ साक्षी भनेर चाहिँ भनेको थिइन्। जसमा चाहिँ यो कुरा थाहा पाउनु बित्तिकै सर पनि एकदमै आश्चर्यचकित हुनुहुन्छ, ओहो यस्तो हत्याराको श्रीमती पो भएछु म, श्रीमान पो भएछु म, र मेरो श्रीमती त यस्तो हत्यारा पो रहेछन्। ठिकै छ कान्छी, यदि तिमीले सही बोलेको छौ, यदि अर्चना नै दोषी हो भने ठिकै छ, प्रमाणपत्र के छ प्रमाणहरू जुटाएर लिएर आऊ र त्यसपछि मैले अर्चनालाई मेरो जिन्दगीबाट र घरबाट निकालिदिनुहुन्छ भनेर चाहिँ भनेकी हुन्छन्। जसमा चाहिँ फेरि अर्चनाले भनेको छ कि बुढा बेबी म त एकदम निर्दोष छु, मैले मारेको होइन, यसैले मारेको हो भनेर भन्दाखेरि चाहिँ अब भने कान्छीले भनेको चाहिँ चुप लाग, तँसँग के प्रमाणपत्र छ? प्रमाणपत्र त मसँग छ, जसमा चाहिँ सबै कुराहरूको चाहिँ लेखाजोखा गर्नेवाला गाउँमा हुनुहुन्छ सबै प्रत्यक्षदर्शी, तँलाई के थाहा छैन हँ?
अझै ठुलो कुरा गर्छिस् भनेर चाहिँ भनेको हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त, हामी सबलाई थाहा भइसकेको छ कि को दोषी र को निर्दोषी भन्ने। जसमा चाहिँ सागर र कान्छी अब भने गाउँमा जान्छन्। गाउँमा गएपछि एकजना दिदीहरूसँग चाहिँ जसले चाहिँ भिडियो गर्नुभएको थियो उहाँहरूसँग चाहिँ कुरा हुन्छ, जसमा चाहिँ कसले यस्तो गल्ती गरेको छ र कसले यस्तो गल्ती गरेको छैन। भिडियो त उहाँहरूसँग थियो, तर त्यो भिडियो पनि उहाँको मोबाइलबाट चाहिँ डिलिट भएछ। तर पनि केही छैन, उहाँको मोबाइलमा डिलिट भए तापनि गाउँ समाजको मान्छे साँच्ची त हुनुहुन्छ। फेरि उनले सरजिमी राखेर दुई चारजना व्यक्तिहरू राखेर र दुई चारजना ठुलो बडा व्यक्तिहरू राखेर उनले चाहिँ अब भने कागज लिएर आएका छिन्, वार्डको सिफारिसहरू र के कुरा सबै कुराको प्रमाणपत्र चाहिँ हाम्रो कान्छीले जुटाएर ल्याइसकेकी छिन्। जसमा चाहिँ साथीहरू अब आउने एपिसोडमा भने के साँच्चै नै अब भने हाम्रो कान्छीले जुन प्रमाणपत्र सागर र कान्छीले प्रमाणपत्र जुटाएर लिएर आएका छन् त्यो कुरामा हाम्रो सरले विश्वास गर्न सक्नुहोला त साथीहरू? यदि विश्वास चाहिँ गर्न सक्नुहुन्छ र उहाँको घर परिवारले हाम्रो सागर र कान्छीलाई नै निर्दोष ठहरिनुहुन्छ भने के साँच्चै नै अब भने अर्चनालाई आफ्नो जिन्दगीबाट र त्यो घरबाट निकाल्न सक्नुहोला त साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु सँगै अब भने अर्चनालाई तपाईँहरू कस्तो रूपले चिन्न चाहनुहुन्छ र कसरी उसलाई चाहिँ सरको जिन्दगीबाट निकालोस् भन्ने चाहिँ चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिन सँगै साथीहरू दुधको दुध पानीको पानी हुनुपर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।